नमस्ते, तपाईँलाई स्वागत छ। म डाक्टर सुगमा पण्डित। आज मसँग हुनुहुन्छ डाक्टर प्रभात सापकोटा धनगढीदेखि। तपाईँलाई स्वागत छ डाक्टर सापकोटा।
नमस्ते एन्ड thank you.
आज हामी कुरा गर्नेछौँ घाँटीमा केही अड्किएको जस्तो अनुभव भइराख्ने, के यो मानसिक रोगको लक्षण हो त?
घाँटीमा केही अड्के जस्तो अनुभव हुने एक मानसिक रोगको लक्षण नै हो। तर सुरुमा हामीले अगाडि पुराना सिरिजहरूमा पनि छलफल गरे अनुसार चाहिँ घाँटीमा केही अड्किएको अनुभव हो भने नाक कान घाँटी विशेषज्ञ ENT स्पेसलिस्टबाट चाहिँ भेरिफाई हुन जरुरी छ कि यो चाहिँ अन्य कुनै कुनै नाक कान घाँटीको समस्या होइन भनेर। किनभने नाक कान घाँटीमा हुने लक्षणलाई सुरुमा ENT स्पेसलिस्टबाट इभ्यालुएट गरेर होइन, त्यहाँ उहाँहरूको चाहिँ धेरै तरिका छ। एउटा नर्मल क्लिनिकल इक्जामिनेसन बाहेक कहिले चाहिँ अब नेजल वेबाट चाहिँ अब एन्डोस्कोपीहरू गर्ने, त्यो पार्ट चाहिँ ENTबाट भेरिफाई नहुँदासम्म त हामीले भन्न सक्ने अवस्था रहँदैन। तर पनि यो घाँटीमा केही अड्किएको अनुभवसँगै हामीले बिरामीलाई चाहिँ हिस्टोरिकल्ली अथवा क्लिनिकल्ली इक्जामिन गर्दाखेरि चाहिँ अरू सिम्टम्सहरू, अरू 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 लक्षणहरू पत्ता लगाउँदा चाहिँ हामीलाई एउटा रफ आइडिया चाहिँ हुन्छ कि यो बिमारी चाहिँ कतै मानसिक रोगसँग जोडिएको छ भनेर। र चाहिँ यो घाँटीमा केही अड्किएको अनुभव चाहिँ मुटु ढुकढुक हुने, छटपटी हुने भने जस्तै एउटा एक किसिमको चिन्ताजन्य रोगको लक्षण हो। र यति सुनिसकेपछि चाहिँ हामीले अन्य कुन चाहिँ मनोरोग रहेछ भनेर जान्नको लागि अब अन्य शारीरिक लक्षणहरू के के छन्, जस्तो मुटु ढुकढुक, छटपटी, टाउको दुख्ने, पेट पोल्ने, शरीर झमझम गर्ने, त्यो सोध्न आवश्यकता छ नै। त्यो सँगसँगै मन दुखी हुने, उदासी, धेरै आत्तिने, सानो कुरामा धेरै चिन्ता हुने, अब सामान्य कामको लागि पनि भविष्यको बारेमा बढी चिन्ता रहने होइन, अलिकति भिडभाडमा डर लाग्ने, यस किसिमका हामीले सम्पूर्ण रूपमा चाहिँ व्यक्तिको समस्या कसरी सुरु भएको थियो, कति समयसम्म छ, त्यसरी एउटा मनोचिकित्सक डाक्टरीमा चाहिँ गर्नुपर्ने एउटा इभ्यालुएसन त्यो चाहिँ एकदमै गर्न आवश्यक हुन्छ। र फेरि नाक कान घाँटी रोगको विशेषज्ञको हिसाबले हेर्दा यसमा कारण त धेरै हुनसक्छ, जस्तो कतिपय भनौँ न अब घाँटीको क्यान्सरदेखि लिएर जिब्रोको क्यान्सर या चाहिँ खाद्य नलीमा केही समस्या अथवा चाहिँ कुनै अझ सबभन्दा कमन कुरा गर्नु पर्यो भने त लाइक ग्यास्ट्राइटिस जुन हामी भन्छौँ, ग्यास्ट्रिक भनेर भन्ने चलन छ, ग्यास्ट्रिकको कारणले गर्दा मुखमा अमिलो पानी आउने अथवा रिफ्लक्स हुने, त्यसले गर्दा फेरि घाँटीसम्म आएर एउटा फ्यारेन्जाइटिसहरू गराइदिने अथवा कहिलेकाहीँ घाँटीको सुजन, घाँटीमा चाहिँ कुनै इन्फेक्सन अथवा टन्सिलको समस्या, यी कारणहरू पनि हुन सक्ने हुन्छ। त्यही भएर यी चाहिँ अब यसलाई अर्ग्यानिक फ्याक्टर्सहरू भनौँ, यसमा चाहिँ ENT स्पेसलिस्टबाट भेरिफाई हुन आवश्यक चाहिँ हुन्छ। तर मैले आफ्नो ओपिडीमा चाहिँ ENT doctor साहबहरूबाट नै मैले रेफरल पाउने गरेको छु। धेरै बिरामीहरू उहाँहरूले यही समस्या, बिरामीको हस्पिटल आउनुको प्रमुख कारण नै एउटै हुन्छ कि डाक्टर घाँटीमा केही अड्किएको अनुभव हुन्छ र चाहिँ मैले धेरै पटक चेक गरिसकेँ। आजकल कुनै त्यस्तो मासु अड्किएको अथवा हड्डी अड्किएको त्यस्तो हिस्ट्री दिएको हुनुहुन्न बिरामीहरूले क्लियरली होइन, हामी त्यहाँबाट पनि जान्छौँ। तर कोही कोहीलाई चाहिँ 2-3 वर्ष पहिला खाएको थिएँ, त्यो बेला मासु खाँदाखेरि अड्केर अहिले पनि गाह्रो भयो कि भनेर आफै ENT स्पेसलिस्टसम्म पुगेर उहाँहरूले चाहिँ सिटी स्क्यानहरू आफै गराउन रिक्वेस्ट गर्नुहुन्छ, युएससीहरू गराउनुहुन्छ अथवा अरू अब भित्र इन्डोस्कोपीबाट हेर्ने जुन प्रक्रियाहरू भइसकेपछि अथवा उहाँहरूको चाहिँ ENT साइडबाट हरेक एक्जामिनेसनबाट त्यो फाइन्डिङ्स चाहिँ ENT related होइन भनेपछि हामी कहाँ आउँदा हामीले मनोचिकित्सकको हिसाबले एउटा इभ्यालुएट गर्दाखेरि चिन्ताजन्य रोगहरू धेरै जसोमा र कतिपय अवस्थामा चाहिँ डिप्रेसिभ डिसअर्डर र कोही कोहीमा चाहिँ सोम्याटोफर्म डिसअर्डर, मैले ग्रसली एकदम जे जे हुने हो मेन प्रमुख तिनवटा चाहिँ पाउने गरेको छु। र धेरै जसो बिरामीलाई चाहिँ यो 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 रोगलाई अघि मैले अन्य सिरिजहरूमा पनि भने जस्तै दबाई प्रायः जसोमा एन्टिडिप्रेसन्टकै प्रयोग हुन्छ र चाहिँ नन फार्माकोलोजिकल टेक्निकहरू छ, जस्तो रिल्याक्सेसन एक्सर्साइज, योगा, मेडिटेसन, त्यसपछि मर्निङ वाक, टाइम टेबलहरू फलो गर्ने होइन, यो सँगै ग्यास्ट्राइटिस हुन नदिने ध्यान त गर्नै पर्छ। त्यो गर्दाखेरि बिरामीहरूलाई फाइदा हुने गरेको पाएको छु।
के बिरामीहरूको कम्प्लिटली पूर्ण रूपमा निको भएको पनि देख्नु भएको छ कि छैन?
कम्प्लिटली रिकभरी भएको पनि मैले देखेको छु। बिरामीहरूले चाहिँ एउटा कम्प्लिट मेरो त जीवन नै परिवर्तन भयो, यो एउटा मात्र लक्षणले म एकदमै धेरै पीडित थिएँ, तर सोध्दै जाँदा अरू त थियो, तर अरू मलाई त्यस्तो त्यसले मलाई बोदर गरेको थिएन, तर मेन एउटा यही समस्याको लागि म हस्पिटल आएको थिएँ, यो समस्या चाहिँ अहिले पुरै निराकरण या पुरै निर्मूलीकरण भएको भनेर आउनुभएको हुन्छ बिरामीहरू। तर कतिपय अवस्थामा चाहिँ फेरि पुरा रूपमा निको नभए भने पहिलाभन्दा कम, तर पहिलाभन्दा केही राम्रो भइसकेपछि अरू मेहनत चाहिँ बिरामीले दबाईभन्दा पनि जीवनशैली परिवर्तन, उहाँहरूको चाहिने टाइम चाहिँ एउटा फ्री टाइम, एउटा फ्यामिली टाइम, एउटा चाहिँ एक्सर्साइज, एउटा रिल्याक्सेसन टाइम, त्यो निकालेर एउटा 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 एकदम सिस्टमेटिक टाइम टेबलहरू बनाउँदा धेरैलाई फाइदा भएको पनि पाएको छु। र त्यही बिचमा मैले एउटा कुरा फेरि जोड्न चाहन्छु, डक्टर धेरै बिजी भएको बेलामा यो अनुभव कम हुन्छ होइन, एकदम कहिलेकाहीँ एक्सट्रिमली फ्री भएको बेला या धेरै आत्तिएको बेला या बढी टेन्सनको बेलामा पनि यस्तो हुने गरेको हुन्छ भनेर भन्नुभएको हुन्छ। त्यो हिसाबले चाहिँ हामीले जीवनशैली परिवर्तन यो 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 चिजलाई पनि हामीले एकदमै यसमा फोकस गरेर बिरामीहरूले यसमा मेहनत गर्नुभयो भने धेरै हदसम्म धेरैजना बिरामीहरूलाई फाइदा हुने गरेको पाएको छु मैले।
हजुर, thank you doctor Sapkota.
हस्, thank you.